माघको 16 गते यानि यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको सुपरस्टार नायक पहल शाहको फिल्म आबाट आमाले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा ट्वाक्लाक पाइला टेकेको छ। आज तेस्रो दिनसम्म आइपुग्दा पहल शाहको धमाका कस्तो छ त? विशेष गरी रिलिजको पहिलो दिन र दोस्रो दिनमा कतिको धमाका बवन्डर भयो र आज आइतबारको दिनमा कस्तो होला त, कति कलेक्सन गर्यो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ नेपालभरिकै मल्टिप्लेक्सहरूमा, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र आबाट आमामा सुपरस्टार नायक पहल शाह, गजनीको भिलेन प्रदीप रावत, विपना थापा, उषा उप्रेती, सिमरन पन्त, साइग्रेस पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले बक्स अफिसमा धमाका मचाउन थालिसकेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग 1 करोडदेखि 1 करोड 10 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। अब आज कस्तो छ त? आज त आइतबार हो, धमाका छ कि छैन, बब्बाल छ कि छैन, तपाईँ र म मिलेर भिडियो हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी हुनेछ। हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। आबाट आमाको धमाका कस्तो छ हेरौँ है। ल हेर्नुहोस्, यता खाली खाली देखिएको छ होइन, तर पनि चिन्ता लिनु पर्दैन, दिउँसोमा बवाल हुन्छ कि, विशेष गरी अहिले त बिहान बिहानै छ, तर पनि हेरिहालौँ भनेर हो होइन। अब बिहान बिहानै एकदमै बवाल हुने कुरो त भएन है। ल हेर्नुहोस्, र पहल शाहका फ्यानहरू फेरि विशेष गरी अन the spot ticket बढी काटेर हेर्छन् कि। ल हेर्नुहोस्, चिन्ता लिनु पर्दैन है, धमाका हुन्छ, धमाका, पहल शाहको धमाका बब्बाल हुन्छ कि बब्बाल, बुझ्नुभयो नि। यहाँ त पुरै राँको बल्नुपर्छ, राँको। ल हेर्नुहोस्, अहिलेसम्म चाहिँ खाली खाली छ है, तर रातो आउनुपर्छ है, रातो खै रातो, बल्ल तिनवटा देखियो है। अब आज आइतबार हो, हिजोको जस्तो त आज नहोला होइन, तर पनि लगभग आज पनि 20-25 लाखको कलेक्सन त गर्नै पर्छ यार फिल्मले यार, गर्नै पर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपालगञ्जतिर अलि खाली खाली देखिएको छ है। विशेष गरी पहल शाहका फ्यानहरू उर्लिनु पर्यो है आज। आज आइतबारबाट होइन फिल्मलाई एकदमै सपोर्ट गर्न जरुरी छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, रातो देखियो है, देखियो, हल्का हल्का, ल हेर्नुहोस्, देखिँदैछ, देखिँदैछ, क्रेज देखिँदैछ। दिउँसोमा बबाल हुन्छ अझै, दिउँसोमा बिहान बिहानै भएर होइन, दिउँसोमा बब्बाल हुन्छ कि। हेरौँला दिउँसोको बुकिङ पनि कस्तो हुन्छ होइन। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिएको छ है, आइयानातिर नै अलिअलि रहेछ। ल हेर्नुहोस् त, हल्का फुल्का। ल हेर्नुहोस्, अलिअलि रातो चाहिँ छ है। ल हेर्नुहोस्, कहाँ यार खडेरी लागेको नेपाली चलचित्रलाई यहाँ पहल शाहले उठाउन खोज्दैछन् यार होइन। जे भए पनि शुक्रबार र शनिबार त धमाका भएको नि त। केही हुन्छ है नेपाली चलचित्र क्षेत्रमा, पहल शाहले केही गर्छ नै भन्ने देखिएको छ। अब विशेष गरी आज आइतबार हो, आज राम्रो भयो भने होइन फिल्मले लगभग लगभग ब्लकबस्टरको ट्याग हात पारे भन्ने सोच्दा हुन्छ है। आज बबाल हुनु पऱ्यो कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हल्का प्राय आज खाली नै छ, अब बिहान बिहानै भएर नि हो होइन। र विशेष गरी अब आजको दिनमा मैले भनिहालेँ पहल शाहलाई एकदमै सपोर्टको जरुरी छ है। पहल शाहका फ्यानहरू उर्लिनु पर्यो, धमाका गर्नुपर्छ, धमाका। आबाट आमाले राँको बाल्नुपर्छ, राँको। हलमा रुवाबासी भएको छ यार, यस्तो बवाल फिल्म पनि होइन बवाल गरेन भने त कसले गर्छ त यार। ल हेर्नु त, रातो देखियो है, रातो। पोखरा मिड टाउनतिर नि बवालै हुनुपर्छ, आगो हुनुपर्छ, आगो। बवाल नभएर हुन्छ होइन। देखियो देखियो, रातो देखियो। ए आमा ल है, बवाल छ बवाल, धमाका देखियो धमाका। ल हेर्नुहोस् है, रञ्जनातिर नि अलिअलि देखिन्छ कि, यता अलिकति देखिएन फेरि है। किर्तिपुरतिर हल्का फुल्का देख्यो है किर्तिपुरमा। ए आयो आयो, हल्का पारा आयो है, पारा देखिँदैछ, हल्का फुल्का पारा देखिँदैछ है, बल्ल केही हुन्छ, तर केही गर्छ फिल्मले। मैले त ठुलो आशा बोकेको छु है फिल्मले के गर्छ भन्ने होइन। अब तपाईँहरूलाई चाहिँ के लाग्छ होइन? ल हेर्नुहोस्, किन भन्दा अब लगभग लगभग होइन 100जनाले फिल्म हेरेका छन् भने 100जना रोएका छन् यार। हिजो अष्टनारायण हलमा के भयो तपाईँहरूले देखिहाल्नुभयो, कुन किसिमको धमाका भयो होइन। 1500जना दर्शकहरूले फिल्म हेरे भनेपछि अब सामान्य कुरो हो त नि। 1000जनाको पुरै सिट भरिएर फेरि 500जनाको थपिएको रे, दुइटै स्क्रिन चलेको भनेपछि अनि सामान्य कुरा हो र? बवाल भएको बवाल। त्यही भएर पनि मलाई आशा लागेको छ कि यो फिल्मले केही न केही गर्छ, केही न केही गर्छ भन्ने होइन। अहिलेसम्म अष्टनारायण होइन एउटा हल त भरिएको थाहा नै थियो होइन, तर दुईवटा दुईवटा यार 1500वटा भरिएको त प्रायः सुनेको थिएन नि त। भनेपछि पल्साको धमाका कस्तो भइरहेको छ तपाईँहरू आफै बुझ्नुहोस्, कुन लेभलको धमाका छ पल्साको आफै अनुमान लगाउनुहोस्। यो त धमाका हो, आगो हो, आँधी हो, तुफान हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यापक्युबतिर बबाल हुनुपर्छ, यापक्युबतिर नै आज अब अलिकति देखिएन। यता देखियो यार बिग मुभिजमा, बिग मुभिजमा बबाल देखियो है, बबाल। बिग मुभिजमा धमाका देखियो, धमाका, राँको देखियो, राँको। ल हेर्नुहोस्, अब आज विशेष गरी आज आइतबार हो है। आइतबारको दिनमा हरेक फिल्मको परीक्षाको दिन हुन्छ है। चलचित्र आबाट आमाको पनि आज परीक्षाको दिन हो र परीक्षामा पास गराउनका लागि यति बेला फ्यानहरूले एकदमै सपोर्ट गर्नुपर्छ है। फिल्मलाई एकदमै सपोर्ट गर्नुपर्छ, आजको दिनमा धमाका मचाउनुपर्छ। यदि आज आइतबारको दिनमा पनि धमाका भयो, फिल्मले लगभग लगभग 30 देखि 50 लाखसम्मको आजको दिनमा पनि कलेक्सन गर्न सक्यो भने सोच्नुहोस्, फिल्मले होइन ब्लकबस्टरको ट्याग 100% हात पार्नेछ। हिटको कुरा छोडिदिनुहोस् के, 100% ब्लकबस्टरको ट्याग हात पार्नेछ। तर त्योभन्दा पनि कम कमाइ भयो, 5-10 लाखको कमाइ भयो आज भने फेरि फिल्मलाई गाह्रो हुन्छ कि भनेर अनुमान लगाउन सकिन्छ। तर यहाँ धमाका हुने सङ्केत मैले देखेको छु, आगो बल्ने सङ्केत मैले देखेको छु, बब्बाल हुने सङ्केत मैले देखेको छु। फ्यानहरूबाट भयङ्कर सपोर्ट हुनुपर्छ, फ्यानहरू उर्लिनुपर्छ फिल्म हेर्नका लागि र फ्यानहरू उर्लिसकेपछि पक्का पनि धमाका हुनेछ, आगो बल्नेछ। र कथम कथापि आजको दिनमा धमाका मच्न सकेन भने पनि टेन्सनका कौना बात छैन, मङ्गलबारबाट फेरि धमाका हुन्छ। आज र भोलि ठिकठाकको भए पनि मङ्गलबार र बुधबार, बिहिबार, शुक्रबार, शनिबार आगो बल्छ, आँधी तुफान आउँछ बक्स अफिसमा, आगो बल्छ आगो। किन भन्दा पल्साको फिल्म बबाल छ र फिल्म बबाल भइसकेपछि त यहाँ त फ्यानहरू उर्लिहाल्छन्, हलमा रुवाबासी चलेको छ, यस्तो फिल्म नहेरे कस्तो फिल्म हेर्ने भनेर यहाँ प्रश्न चिन्ह पनि खडा भइरहेको छ। त्यसैले सबैजना उर्लिएका छन्। यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमालाई हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो, सुपरस्टार नायक पल्साको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।